अब विश्वको शिक्षा एकै ठाउँमा।
Dynamic Education World, Depth of Education.
हजुर, कहाँदेखि आउनुभएको?
म सप्तरी छिन्नमस्ता गाउँपालिका वडा नम्बर 3। हामी कृषि सहकारी सौभाग्य कृषि सहकारी संस्थाको सदस्य, कर्मचारी, पदाधिकारी सबैलाई यहाँ चाहिँ कृषि अवलोकनको लागि हामी यहाँ आएको छौँ।
कतिखेर आउनुभएको?
हामी आउँदाखेरि 12 बजेको थियो, मुसलधारे पानी परिरहेको थियो त्यतिखेर। त्यही पनि हामी एक राउन्ड अब्जर्भेसन गऱ्यौँ। अब्जर्भेसन पुरा हुन नसकेर हामी खाना खान गयौँ। धेरै धेरै धन्यवाद छ आयोजकलाई कि हामीलाई खानाको कुपन पनि व्यवस्थापन गरिदिनु भयो। अनि खाना खाएर फेरि दोस्रो पटक यहाँ आएछौँ फेरि अवलोकन गर्नको लागि।
भर्खर गर्नका लागि तपाईँहरू प्रवेश गर्दै हुनुहुन्छ दोस्रोचोटिको लागि। कतिजनाको टोली आउनुभएको छ?
33 जना टोटल, 33।
अघि जति भ्रमण गर्नुभयो होइन, के के हेर्नुभयो? अघि हेरेको जति तपाईँलाई के छ स्मरण, केही छ?
स्मरण छ, माछा पालनको बारेमा अति लाभदायक कुरो छ, गाई पालनको बारेमा छ। मेन चाहिँ कृषिको यान्त्रिकीकरण जुन देखेँ मैले, यान्त्रिकीकरणमा पनि तपाईँको सानो हाते ट्र्याक्टरहरू जुन चाहिँ धेरै बारी करेसा बारीहरू लगाउनको लागि उपयोगी देखियो। धानको बिउ बिजनको को पनि देखियो त्यहाँ हैन, यो कुराहरू इक्विपमेन्ट चाहिँ, र मौरी पालनको पनि देखियो। च्याउ सबभन्दा भूमिहीनहरूको लागि जुन हामीले लाभदायक कुरो, जुन एक कट्ठा जमिन नहुने मान्छेले पनि कृषि गर्न सकिन्छ भनेर त्यो एउटा च्याउ खेती देखेँ मैले, सबभन्दा प्रेरणाको स्रोत त्यहाँ देखेँ मैले, राम्रो कुरो थियो।
के भन्नुहुन्छ यो अहिले जुन तपाईँहरू फेरि पनि घुम्न जाँदै हुनुहुन्छ होइन, अब धेरै जसोले भन्नुहुन्छ विदेश जानुपर्छ, धेरैजना त होइन विदेश गइराख्नु भएको छ नि त। विदेश जाने युवाहरूका लागि नेपालमै सम्भावना छ अथवा छैन, के छ? छ भने कसरी गर्नुपर्छ?
हामीले पुरै सम्भावना यहाँ छ। कृषि सहकारीको हाम्रो आफ्नो सहकारीको माध्यमले पनि ग्रामीण स्वावलम्बन कर्जाहरू, युवा स्वरोजगार कर्जाहरू देखेर सबैलाई रोक्ने प्रयास गरिरहेछौँ संस्थाको माध्यमबाट पनि। प्रचुर सम्भावना, बाहिर जानै पर्दैन लाख रुपियाँ कमाउनको लागि, यहीँ पनि म जसरी पनि कमाउन सकिन्छ भनेर यसै मध्येमा उद्यमी, कृषि उद्यमीहरू नै छन् यहाँ कि सप्लाई गर्ने। गाई पालन 10-10 वटा गाई छन्, तपाईँको करेसा बारी छन्, विभिन्न किसिमका माछा पालन गरिराखेका छन्। त्यही भएर त्यो एकदमै यहाँ स्रोत छन्। हामीलाई पुष्प खेतीको व्यवसाय हुनुहुन्छ यहाँ, त्यो अब हेर्न बाँकी छ। पुष्प व्यवसायको बारेमा अलिकति बुझौँ कि भनेर डिटेल यहाँ चाहिँ।
अहिले वर्तमान परिवेशमा हेर्ने हो भने नेपालमा सहकारी संस्थाहरूले चाहिँ धेरैभन्दा धेरै चाहिँ व्यवसायीहरूलाई होइन, जो किसानहरूका लागि पनि आफूले खाइ नखाइ गरेर कमाएको जुन सम्पत्ति छ त्यो सम्पत्तिहरू चाहिँ धेरै नाश भइरहेको छ होइन, कतिले खाइदिइरहेका छन् संस्थापकहरूबाट। यस्तो समस्यामा सहकारीलाई के कस्तो तपाईँहरूले डोर्याइराख्नु भएको छ, कसरी अगाडि बढाउनु भएको छ? त्यस्ता सहकारीले गर्दा तपाईँहरूलाई कतिको समस्या परेको छ?
हामीले उत्पादनसँग जोडिएको छौँ, हामीले केही झन् बढिरहेछ हाम्रो संस्थामा सदस्य, त्यत्तिकै 1400 सदस्य मेम्बर छन् हाम्रो संस्थामा। र जुन नियत गलत उद्देश्यले राखेको सहकारीले जहिले पनि डुबिरहेछन्, बचतको उद्देश्य राखेर मात्रै काम गर्ने सहकारी डुबिरहेछन्। हामी उत्पादनसँग जोडिएको कारणले गर्दाखेरि झन् एकदमै राम्रो छ सम्भावना, प्रचुर सम्भावना। हामीले केही पनि कुनै पनि एउटा लिक्विडिटी नै यति जग्गी यति विश्वास गरेका छन् कि कुरै छैन हाम्रो संस्थामाथि। त्यही भएर चाहिँ हामी कृषिसँग जोडिएकोले हामीले केही आपत्ति छैन। बिउ बिजन, मल, खाद हरेक कुरा हामी उपलब्ध गराउँछौँ टाइममा किसानलाई। हरेक कुरा उनले बजारीकरणको कुराको लागि अब हामी यहाँ चाहिँ छलफल गर्छौँ। C2C बिजनेसतिर हामी कसरी लाने हो, हाम्रो सहकारीबाट यहाँ कसरी हाम्रो पनि प्रडक्ट यहाँ आउँछ भने त्यो विषयमा पनि अनुसन्धानको खोजी गरिरहेछौँ हामीले यहाँ चाहिँ।
धेरैले भन्नुहुन्छ प्राय अहिले अर्ग्यानिक खानेकुराहरू खान हामीले पाइराखेका छैनौँ। सहर बजार हुँदाहुँदै अहिले विदेशमा हामीले निर्यात गर्ने चिज पनि अर्ग्यानिक 100% भयो भने मात्रै त्यो चिजहरू बाहिर जान सक्छ। निर्यातलाई बढाउनका लागि हामीले फोकस गर्नुपर्छ, आयात कम गर्नुपर्छ भन्ने त भन्छौँ, तर हामीले खाने खानेकुराहरूमै चाहिँ अहिले बढी व्यावसायिकता भएर चाहिँ अलि अर्ग्यानिक खानेकुराहरू उत्पादन नभएको अवस्थामा यहाँहरूको सहकारी संस्थाबाट उत्पादित भएका ती वस्तुहरू चाहिँ कतिको 100% अर्ग्यानिक छन् अथवा कीटनाशक ती विषादीहरू कसरी प्रयोग गर्दै हुनुहुन्छ, के छ?
बजारीकरणको तर्फ अहिले गइसकेका छैन हामीले। अब अहिले नयाँ कुरा यहाँ देख्यौँ, गाईको गोबर निमको पात सडाएर एउटा चाहिँ के के सक्खर मिसाएर एउटा चाहिँ विषादी छर्ने बनाएछ, रहित बनाएको। एकदम यो कुरा हाम्रो किसानहरूले अहिले चाहिँ प्रयोगमा ल्याउँछन्। अब यहाँबाट गएपछि यस्तो पनि हुँदो रहेछ भनेर कुरा हामी सिक्यौँ, एकदमै राम्रो कुरो हो र यसलाई नै हामी गर्छौँ, विषादी रहित बनाउँछौँ, जसरी पनि स्वास्थ्यमा हानिकारक नहोस् भनेर त्यसलाई हामी लागि परेका छौँ अहिले हामी।
हस्, धेरै धेरै धन्यवाद। अनि तपाईँ के भन्न चाहनुहुन्छ जो अहिले हाम्रो ड्यू टेलिभिजन हेरेर बस्नुभएका समस्त दर्शकहरूका लागि के कस्तो सन्देश दिन चाहनुहुन्छ?
यो पटक एकपटक कृषक भएको नाताले यहाँ आउनै पर्ने रहेछ र यहाँ धेरै कुरा प्रविधिदेखि लिएर बजारदेखि बजारीकरणदेखि लिएर र यान्त्रिकीकरणको लागि चाहिँ यहाँ चाहिँ आउनै पर्ने रहेछ र यस्ता आयोजना एकपटक होइन, वर्षमा दुई पटक चाहिँ हुनुपर्छ र यो अलिकति मौसम चाहिँ साथ नदिएको जस्तो आज लाग्यो हामीलाई। यो चाहिँ बेला बेलामा अझै हुनुपर्छ, दुईचोटि कमसेकम भयो भने राम्रो। यो कोशी प्रदेशमा भएकोले हामी मधेस प्रदेशबाट यहाँ आएछौँ। यस्ता हाम्रो प्रदेशमा पनि भयो भने अति लाभदायी हुन्छ, हामी विश्वास लिएका छौँ। Thank you so much.
DTV dynamic education world हेरेर बस्नुभएको सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। म गायिका ममता गुरुङ। यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब र लाइक गरिदिनु होला र मेरो साङ्गीतिक प्रस्तुतिहरू पनि यहाँहरूले डिटिभीबाट सुन्न सक्नुहुनेछ। Thank you.